मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोबेन टासी छेपेल। हजुरहरूलाई जानकारी दिउँ, अस्ति पनि मैले भन्नु त भनेको थिएँ, तर अस्ति कन्फर्म थिएन, तर पनि अब अस्ति मैले अलिकति चाहिँ भनेको थिएँ कि के भनेको थियो भन्दाखेरि चाहिँ लाटुल रिम्पोछेले चाहिँ जम्बालाको चाहिँ वाङ दिन्छ भनेर चाहिँ मैले अस्ति भिडियोमा भनेको थियो, तर कन्फर्म छैन। हजुरहरूले चाहिँ धर्म टेलिभिजन सर्च गरेर चाहिँ अनि त्यहाँनिर चाहिँ हजुरहरूले अनि कल गरेर अनि कन्फर्म गर्नुहोला भनेर मैले भनेको थियो है। तर मलाई चाहिँ कन्फर्म थिएन त्यतिखेर है। वाङ दिन्छ भन्ने चाहिँ कन्फर्म हो, तर कहिले दिन्छ भन्ने चाहिँ कन्फर्म थिएन। मैले हजुरहरूलाई जानकारी गराएको थियो। यहाँ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एकजना अब योल्मो हो कि शेर्पा आमा हो, उहाँले चाहिँ फोन गर्नुभएछ। म चाहिँ न्युनेमा हुन्छु है, फोन त्यति मैले बोकेको हुँदिनँ। फोन गर्नुभएछ र सोधेछ। सोद्धाखेरि चाहिँ यता अब यहाँ के अरे छिमेकी पार्टी प्यालेस नयाँ, त्यहाँदेखि चाहिँ अलिकति तलपट्टि हो भनेर भनेछ। अनि आउनु भएछ, अब 1-2 बजीतिर आउनु भनेर भनेको अरे अघि मेरो खान्डोले। अनि फोन चाहिँ उसले अब युज गरेको थियो। मैले अब म न्युनेमा बसेको कारणले गर्दाखेरि फोन मैले बोकेको थिएन। अनि मैले फोन मलाई नगर्नु भनेर भनेको थिएँ अघि। अनि फेरि उहाँले फोन गर्नु भएर म लगातार भिडियो हाल्ने बित्तिकै एकछिनमा फोन गरेको रहेछ अघि। अनि उहाँ फेरि कति बजीतिर 1-2 बजीतिर आउनु भएर चाहिँ फोन गरेको थियो भनेर भन्दै थियो अघि। अनि मैले चाहिँ मलाई कन्फर्म थिएन त्यतिखेर कहिले हुन्छ भनेर वाङ अघि, तर वाङ हुन्छ भन्ने चाहिँ कन्फर्म थियो कि। अनि हजुरहरू चाहिँ अब आउनु भएर पनि फर्किनु भएछ कि। अनि यो चाहिँ मलाई अब जानकारी छैन। अब हजुरहरू आउनु भएछ, अब त्यसमा अब आफ्नो उयो हो, तपाईँले पनि अब धर्म टेलिभिजनलाई चाहिँ फोन गरेर चाहिँ आउनु भएको भए कन्फर्म हुन्थ्यो कि। र अहिले हो भने चाहिँ मैले तपाईँहरूलाई कन्फर्म दिँदैछु। सबैजनाले चाहिँ यो भिडियो जो जसले पनि हेर्नुहुन्छ र काठमाडौँ वरिपरितिर, भक्तपुरतिर, अब ललितपुर, कीर्तिपुरतिर चाहिँ यो भिडियो जो जसले पनि हेर्नुहुन्छ, हजुरहरू आउनु चाहनुहुन्छ भने है। अनि कहिले कहिले रहेछ भन्दाखेरि हेर्नुहोस् त, बुधबार, बिहिबार, शुक्रबार अब आउँदै गरेको है त। अनि बुधबार 26 गते, बिहिबार 27 गते, अनि शुक्रबार 28 गते। अब यो अङ्ग्रेजीको डेटलाई हेर्ने हो भने अनि 11, 12, 13 तारिकमा पर्छ अघि। अनि 26 गते 11 तारिक चाहिँ टाप्चे गराउने रहेछ अघि, लाटुल रिम्पोछेले टाप्चे गर्ने। अनि समय चाहिँ अब 10-11 बजीतिर आइपुग्नु भयो भने हुन्छ अघि। तर यो टाप्चे गर्नुको लागि चाहिँ हजुरले पहिला नै नाम लेख्नुपर्छ भनेर चाहिँ अनि भनेको छ अघि। नाम लेख्यो भने चाहिँ अलिक सजिलो हुने रहेछ है। नाम लेख्नु भएन र तपाईँहरू त्यतिकै आइपुग्नु भयो भने पनि अनि त्यतिखेर पनि नाम लेखेर तपाईँहरू त्यहाँनिर अब टाप्चेको लागि बस्न मिल्छ। किन भन्दाखेरि चाहिँ टाप्चे गरेर पछि चाहिँ अनि तपाईँहरूलाई फेरि नयाँ नाम दिन्छ नि त। त्यसैले गर्दाखेरि पहिला नाम लेख्नु भएको छ भने त्यो नामलाई चाहिँ अब योले टाप्चे गर्ने रहेछ भनेर नाम तयारी पार्नु मिल्यो नि त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले पहिला नै नाम लेख्नु पर्ने रहेछ। त्यतिखेर लेख्नु भए पनि हुन्छ, तर त्यतिखेर चाहिँ अलिकति अब हतार हुन्छ भन्ने कुरा नि अघि। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ अब नाम लेखाउन चाहनुहुन्छ भने धर्म टेलिभिजन सर्च गर्नुहोस्, त्यहाँनिर चाहिँ नम्बरहरू राखेको छ अघि। अनि त्यहाँ चाहिँ तपाईँहरूले फोन गरेर चाहिँ नाम टिपाउन सक्नुहुन्छ। अब मलाई फोन गर्नुभयो भने अब के अरे मैले फोन अब यति अब यो न्युनेको दौरानमा चाहिँ युज गर्नु मिल्दैन। अनि अस्ति पनि मैले भनेको थियो, तर पनि मलाई फोन गर्नुभएछ अघि। अनि अब टाप्चे सकियो 26 गते 11 तारिकको दिनमा बुधबार अघि। अनि बिहिबार 27 गते 12 तारिकको दिनमा चाहिँ जम्बला अनि 21को चाहिँ वाङ दिनुहुने रहेछ। अर्थात् जम्बला 21वटा जम्बलाको चाहिँ वाङ दिने। जम्बला भनेको चाहिँ कुबेर भनेर हामीले बुझौँ अघि। 21वटा कुबेरहरूको चाहिँ अनि त्यसरी चाहिँ सहको देवता, धनको देवताको चाहिँ अनि वाङ दिनुहुने रहेछ लाटुल रिम्पोछेले। त्यो पनि अब बिहानखेरि चाहिँ डुब गर्नुहुन्छ अघि, वाङ डुब गर्नु पऱ्यो नि त। अनि अब 12 बजी पछि चाहिँ वाङ दिनुहुने रहेछ। मैले हजुरलाई जानकारी गराएँ है त। यो चाहिँ सहको अनि अब देवताको अघि हामीले जम्बला भन्छ नि है, त्यो पनि 21वटा जम्बलाको चाहिँ वाङ दिनुहुन्छ भनेर चाहिँ अब भन्नुभयो खेम्पोलाले मलाई अघि। मैले उहाँलाई क्वेसन गरेको थिएँ, त्यो भन्नुभयो। अनि शुक्रबार 28 गते 13 तारिकको दिनमा चाहिँ थुक्जे छेम्पो चाहिँ वाङ दिनुहुने रहेछ हगि। यो थुक्जी छेन्पो न्युनेको वाङ दिनुहुने होला हगि। अनि के अरे त्यो पनि त्यही हो, सेम बिहान चाहिँ डुब गर्नुहुन्छ, त्यहाँदेखि चाहिँ अब 12 बजी उता चाहिँ वाङ दिनुहुन्छ, त्यसरी चाहिँ वाङ दिनुहुने रहेछ। अब फेरि एकचोटि तपाईँहरूलाई भनौँ हगि, 26 गते अनि 11 तारिक टाप्ची गर्ने, 27 गते 12 तारिक चाहिँ अनि के अरे जम्बलाको वाङ, अनि 28 गते 13 तारिक चाहिँ तपाईँको यो थुक्जी छेन्पोको वाङ, थुक्जी छेन्पो भनेको फक्पा चेनरेजिग हगि, उहाँको चाहिँ वाङ दिनुहुने रहेछ। त्यसरी चाहिँ रहेछ हगि। मैले हजुरहरूलाई जानकारी गराएँ। हजुरहरू अब नजिकतिर हुनेहरू चाहिँ सबै एकदमै आउनु सक्नुहुन्छ। यो मैले लोकेसन दिनु पर्दाखेरि चाहिँ बौद्ध जोरपाटीमा हगि, जोरपाटीभन्दा अलिकति ओह्रालो सब्जी मन्डी छ। सब्जी मन्डीबाट चाहिँ अलिकति भित्र पसेपछि चाहिँ अनि त्यहाँनिर चाहिँ तपाईँको यो छिमेकी पार्टी प्यालेस भनेर छ हगि, छिमेकी पार्टी प्यालेस, नयाँ छिमेकी पार्टी प्यालेस भन्नुपर्छ, नत्र भए यो छिमेकी पार्टी प्यालेस दुईवटा रहेछ कि तपाईँको है, एउटा चाहिँ पुरानो एउटा चाहिँ नयाँ। यो नजिक नजिकमै छ, नयाँमा चाहिँ जानु पऱ्यो। त्यहाँबाट चाहिँ अलिकति अगाडि आएपछि त्यहाँनिर चाहिँ धर्म टेलिभिजन छ हगि, धर्म टेलिभिजनमा चाहिँ न्युने अहिले गरिरहेको छ, अनि त्यहाँनिर चाहिँ आइपुग्नुपर्छ। हजुरहरूलाई मैले लोकेसन सहित दियो हगि। अनि तर पनि तपाईँहरूलाई थाहा भएन भने चाहिँ धर्म टेलिभिजन सर्च गरेर हेर्नुहोस् युट्युबमा, फेसबुकमा हगि। त्यहाँनिर चाहिँ तपाईँहरूलाई अनि त्यहाँ मेम्बरहरूको चाहिँ नम्बर दिएको हुन्छ, त्यो नम्बरमा कल गरेर तपाईँहरूले आउनु सक्नुहुन्छ। मैले यो हजुरहरूलाई जानकारी गराएँ। यो त भइहाल्यो अब यो प्रोग्रामको। अब मैले योग फललाई पनि बताउनु पर्दाखेरि हगि, योग फल चाहिँ बुधबार मंसिर 26 गते डिसेम्बर 11 तारिक मिन्डुक दावा टिबेटन 10 महिनाको पनि छेबा चुचिक 11 तारिक नै पर्यो हगि, टिबेटन महिनाको पनि 11 तारिक नै पर्यो। अब यो दिनको योग फल चाहिँ कस्तो रहेछ त भन्दाखेरि चाहिँ योग फल छु छु पानी पानी भेट भएको योग हगि। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। योग त राम्रो छ, अमृत योग छ। छे तप फेल अरे, छे भनेको हाम्रो आयु हगि, आयु, फेल भनेको वृद्धि हुनु भनेको, तप भनेको हाम्रो शक्ति हगि, त्यो पनि फेल वृद्धि भएर जान्छ भनेर भन्दैछ। हाम्रो आयु बलहरू चाहिँ अनि वृद्धि भएर जाने, योग या त वृद्धि भएर जाने हो, त्यस्तो योग चाहिँ परेको रहेछ नि अघि। अब यो यस्तो योगहरू पारेर चाहिँ हामीले कुनै पनि शुभ कार्यहरू गरी पठायो भने, कुनै पनि कार्य गरी पठायो भने चाहिँ त्यो कार्यले एकदमै हामीलाई लाभ दिने हगि। त्यही माथि पनि हामीले सकेसम्म चाहिँ अब आयुको पूजाहरू गर्नु पर्यो हगि। आयुको पूजाहरू गर्दाखेरि एकदमै राम्रो हगि, आयु मात्रै नबढेर चाहिँ हाम्रो शक्ति पनि बढ्छ अरे हगि। हामीले ध्यान साधनाहरू गर्नु सक्नु पर्यो हगि, अनि हामीले शाहको पूजाहरू गर्नु सक्नु पर्यो। त्योहरू गर्दाखेरि चाहिँ एकदमै राम्रो, व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो। तर अब कालो महिना भएकोले गर्दाखेरि अब यो व्यापारहरू सुरु गर्ने त्यो त गर्दैन नि त, तर ध्यान साधना त गर्नु मिल्यो नि त हगि। ध्यान साधना भन्ने कुरो हामीले गर्नुपर्छ। अनि अब ध्यान साधना पनि अब कालो महिना पो रहेछ भनेर गरेन भने त त्यो त हुँदैन फेरि हगि। अब ध्यान साधना भनेको चाहिँ हामीले जहिले पनि भातहरू खाएको जस्तै हो, खाना खाएको जस्तै हो। हामीले 3 टाइम 4 टाइम त खानु पऱ्यो नि त। हो त्यस्तै हामीले ध्यान साधना भन्ने कुरा पनि दैनिक गर्नु सक्नुपर्छ। अब कार्यहरू सुरु गर्ने, व्यापारहरू सुरु गर्ने त्योहरू त आफ्नो आफ्नो ठाउँमा छ हगि। अब कालो महिना परेकोले गर्दाखेरि, कालो दिन परेकोले गर्दाखेरि, नराम्रो दिन परेकोले गर्दाखेरि, नराम्रो योग परेकोले गर्दाखेरि हामीले त्यो त अब गर्दैन नि त। राम्रो दिन पारेर, राम्रो योगहरू पारेर, आफ्नो राम्रो बारहरू पारेर त्योहरू गर्ने हो नि त हगि त्यस्तो। तर ध्यान साधनामा चाहिँ राम्रो योग, राम्रो त्योहरू हामीले खोज्नु हुँदैन। त्यो खोज्यो भने फेरि अप्ठ्यारोमा पर्नु जान्छ। यो मैले हजुरहरूलाई जानकारी गराएँ। अर्को चाहिँ यो दिनमा ढन भनेर परेको रहेछ हगि। ढन भन्ने बित्तिकै पाहुना भनेको है। हाम्रो घरमा चाहिँ पाहुना आउँदैछ भने चाहिँ यो दिनमा पाहुनालाई चाहिँ घरमा प्रवेश गराउनु भएन है। अब के अरे, अब मानिलिउँ न्वारन हुन्छ हगि, न्वारन गर्दाखेरि पाहुना आउनु पऱ्यो नि त। तर यो दिनमा अब न्वारन नगरौँ, न्वारन गर्नु नआउने दिन चाहिँ परेको छैन, तर पाहुना आउन नआउने दिन चाहिँ परेको छ नि फेरि हगि। पाहुना आउनु नआउने दिन परेकोले गर्दाखेरि न्वारन यो दिनमा नगरौँ भनेको मैले। किन भन्दाखेरि न्वारन गरेपछि हामीले पाहुना पनि बोलाउँछौँ है। अनि पाहुना बोलाएपछि चाहिँ अनि पाहुनालाई त घरमा त हामीले त अब राख्नु पर्यो नि त, हो त्यो चाहिँ नहुने दिन छ भनेको है। त्यसैले गर्दाखेरि अब पाहुना बोलाउने नहुने दिन छ। घरबाट कोही अब पाहुनाहरू आउँदैछ भने अथवा टाढोतिरबाट आउँदैछ भने, आफन्तहरू आउँदैछ भने यो दिनमा होइन, एक दिन अगाडि बोलाउनुहोस् बरु है। एक दिन पछाडि बोलाउँदाखेरि उनीहरूलाई नराम्रो लाग्छ भने एक दिन अगाडि बोलाउनु भयो भने बरु बेस्ट हुन्छ। यो चाहिँ हामीले ध्यानमा राख्नुहोस्। अर्को चाहिँ यो दिनमा मेला अग्निदेव चलेको छ अघि। अब के अरे यो अग्निको पूजाहरू गर्नुको लागि, होमहरू गर्नुको लागि राम्रो मानिन्छ अग्निदेव चलेको बेलामा। अब यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ है। अनि कालो महिना नचलेको भए त यो दिनमा सबै राम्रो छ नि, योग राम्रो छ, योग धेरै राम्रो योग परेको छ, अमृत योग परेको छ नि त अघि। अनि यहाँ गर्नु नहुने चाहिँ खालि पाहुना पातलाई निम्त्याउनु नहुने दिन मात्र परेको, त्यो बाहेक अरू सबै राम्रो थियो कालो महिना नपरेको भए चाहिँ कि। कपाल काट्नुको लागि पनि राम्रो, किन भन्दाखेरि टिबेटन महिनाको 11 गते पर्यो छेबा अनि चुजिक पर्यो नि त अघि। यो दिनमा कपाल काट्यो भने चाहिँ वाङपो नो अरे, हाम्रो इन्द्रिय चाहिँ टाठो भएर जान्छ, एकदम तिखो भएर जान्छ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर एकजनाले मलाई अस्ति क्वेसन गरेको थियो, मैले आन्सर दिएको थियो, तर पनि उहाँले यो भिडियो हेर्नु भएन जस्तो लाग्यो, फेरि पनि क्वेसन गर्नुभएको रहेछ अघि। अब मैले यसरी क्वेसन गरेको थिएँ हजुरलाई, अब मैले के मिस्टेक गरेँ कि भन्ने एउटा उहाँले भन्नुभएको रहेछ। अनि अब तपाईँको क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ अब मान्छे मरेपछि चाहिँ हामी कुन कुन वर्गले चाहिँ छुनु हुँदैन भन्ने तपाईँको क्वेसन थियो नि त अघि। त्यो चाहिँ मैले अस्ति नै आन्सर दिइसकेको थियो, तर तपाईँले भिडियो हेर्नु भएन कि अब भिडियो सबै हेर्नु भएन कि हेर्नु भएर पनि अघि, अनि त्यो पनि हुनसक्छ, मैले आन्सर चाहिँ दिएको थियो। अब यो जुन चाहिँ मान्छे मरेपछि कुन कुन वर्गले छुनु हुँदैन भनेर मैले एउटा भिडियोमा यो के अरे योग फलको भिडियोसँगै बनाउनु मिल्दैन अघि, किन भन्दाखेरि मान्छे भनेको त 12 वर्गकै मान्छे मर्छ नि त, 12वटा वर्ग छ, 12वटा वर्गकै मान्छे मर्छ। त्यो 12वटा वर्गको मान्छेलाई एउटा वर्गको मान्छेले पनि है, एउटा वर्गको मान्छे मऱ्यो भने पनि कुन कुन वर्गको मान्छेले छुनु हुँदैन, फेरि अर्को वर्गको मान्छे मऱ्यो भने कुन कुन वर्गको मान्छेले छुनु हुँदैन, हो त्यो कुराहरू आउँछ नि त है। त्यसैले गर्दाखेरि मैले सक्यो भने चाहिँ भोलि पर्सि यो न्युने सकेर चाहिँ म अलग्गै एउटा भिडियो बनाउँछु भनेर चाहिँ मैले भनेको थियो, तर तपाईँले भिडियो सबै हेर्नु भएन जस्तो लाग्यो। यो एकदम इम्पोर्टेन्ट विषय हो, यो हामीले यो विषय लिएर चाहिँ भिडियो चाहिँ बनाउनै पर्छ। तर अहिले एकदम अब न्युनेको व्यस्तले गर्दाखेरि चाहिँ कि कार्पो छ्याकिए भन्ने बित्तिकै 16 दिन, 8 छ्या 16 दिनको न्युने हुँदैछ। त्यसैले गर्दाखेरि मैले अब त्यसको चाहिँ स्टडी गर्नु पाएको छैन, त्यसलाई पनि राम्रोसँगले हेरेर मैले बताउनु पऱ्यो नि त है। कारण त्यसैले गर्दाखेरि मैले भिडियो चाहिँ बनाएन, तर पनि मैले तपाईँको आन्सर चाहिँ अस्ति नै दिएको थियो। अब यो भिडियोमा यति नै भन्न चाहन्छु, हजुरले भिडियोलाई अब लाइक कमेन्टहरू त गरिरहनु भएको छ, तर पनि क्वेसन चाहिँ अहिले सोध्नु भयो भने क्वेसनको आन्सर चाहिँ मैले दिनु पाएको छैन है। क्वेसनको आन्सरको लागि त मैले अब त्यहाँ हजुरहरूको क्वेसन टिप्नु पर्यो, आन्सर पनि पुरै अब मैले पढेर है लेखेर चाहिँ मैले बताउनु पऱ्यो नि त, त्यतिको बताउनु भएन नि त है। अनि किन भन्दाखेरि यो ज्योतिष सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि अब त्यसको ठिक्कै आन्सर निकालेर बताउनु पर्ने हुन्छ कि तपाईँको है। जस्तै अब मलाई अर्कै क्वेसन सोध्यो भने है, अब धार्मिक विषय लिएर के क्वेसन सोध्यो भने मैले त्यो बताउनु मिल्यो, तर पनि तपाईँहरूको अब यो जुन चाहिँ ज्योतिष विषय लिएर क्वेसन गर्नुभएको छ, मैले त एउटा एउटा हेरेर बताउनु पऱ्यो नि त तपाईँहरूलाई है, फरक त्यो छ। त्यसैले गर्दाखेरि मैले अहिले फिलहाल तपाईँहरूको क्वेसनको आन्सर दिनु पाएको छुइनँ। अब यति नै भन्न चाहन्छु। अब नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्दै जानुहोला, अनि लाइक चाहिँ भिडियो हेर्ने सबैजनाले चाहिँ लाइक गर्नुभयो भने झनै झनै अब लाइक चाहिँ अब 2-3 हजारै आउने रहेछ कि, तर अब सबैजनाले लाइक गर्नु नआउँदो रहेछ, तर पनि अब भिडियो हेरिरहनु भएको छ, यो नै धेरै ठुलो कुरा हो है। यति नै भन्न चाहन्छु। आजलाई बिदा चाहे। हस्त, धन्यवाद।